नमस्ते, so welcome to my new vlog. So हामी चाहिँ आज पोखरा आएको छौँ, किनकि हामी अब चाहिँ हामी पारी के भन्छ लेक साइड घुमेर अनि के भन्छ पारी त्यो शिवजीको त्यो मूर्तिहरू भएको ठाउँमा जाँदैछौँ होइन। अनि ठाउँको नाम एक्ज्याक्टली थाहा भएन। सो एकदमै रमाइलो भइरहेको छ। अनि सो यो चाहिँ बाहिर आएको है। अनि हामी चाहिँ कुटी रिसोर्ट सपमा छौँ, बाँच्ने छ ट्याक्क। अब म चाहिँ रेडी हुन लाग्यो साथीहरू होइन। अब चाहिँ रेडी भइसकेको, अब चाहिँ निस्किनु लाग्यो है त। सबैजना गाडीमा बसिसक्नु भएको छ अरे। सो हामी मात्र ढिलो भयो। अबको हाम्रो यात्रा सुरु। सो ल हामी निस्केको है त। सो हामी चाहिँ कुटी रेस्टुरेन्टमा चाहिँ आइसकेको छौँ साथीहरू होइन। बबाल बबाल लिचेर छ है, टक्क बस्ने हरेक स्विमिङ पुल यता छ है। दामी एकदमै रमाइलो बबाल। यहाँ चाहिँ नुहाउनु पर्छ है त। फाइनल हामी चाहिँ गाडीमा चढ्यो ल। अब गाडीमा चढियो। अब यात्रा कहाँसम्म हुन्छ है, टक्क टक्क सर। हामी चाहिँ पुण्डीकोट जाँदै है त साथीहरू, पुण्डीकोट जाँदै दामी। धेरै न। सो हामी चाहिँ पुण्डीकोट पोखरा आइपुग्यो है त, बबाल दामी। सो एकदमै आउने चाहिँ रहर थियो, आइपुग्यो। यस्तो स्वर्ग
ल स्वर्ग है गाइस, स्वर्ग स्वर्ग यहाँ नमरिकन पनि स्वर्ग देखिन्छ यहाँ फेरि।
स्वर्ग हेर्ने हो गाइस, स्वर्ग स्वर्ग हेर्ने हो गाइस, स्वर्ग पुण्डीकोट।
इसमें माता इसले पिता उता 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 पछाडि
ए
मिलन ल।
बबाल स्वर्ग
तुम्ही गाडीवर करणार, गाडी करणार होते तुम्ही.
स्वर्ग हेर्ने हो गाइस, स्वर्ग।
ट्याक्क निकाल्छ त एउटा।
ओ हे क्या
अब कालीमाताको ल एउटा।
हामी चाहिँ टक्क जाँदै अब घुम्दै टाट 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 बबाल। सो यता पसल छ है शिवजी साली तिम्रो राधे राधे। हो वाउ, त्यस्तो बबाल। हामी चाहिँ जाँदैछौँ माथितिर घुम्न। यहाँ चाहिँ रमाइलो भइरहेको छ। सिधी स्वर्ग हेर्ने हो गाइस, स्वर्ग। Oh my God, सिधी जस रमाइलो भइरहेको छ। Oh my God, ल त कस्तो लाग्यो स्वर्ग हेर्ने हो गाइस। सो फाइनली अझै पुरा थियो। सो पुण्डीकोट आउने शिवजी मन्दिर रहर चाहिँ बहुत पुरा थियो, जे होस् रमाइलो भयो, त्यो पुरा भयो दामी भ्यू। ए यिनीहरू त यहीँ रहेछ नि त। हेलो, के कस्तो भइरहेको तपाईँहरूलाई?
रमाइलो रमाइलो।
रमाइलो भइरहेको छ है, दामी। फोटो खिच्नलाई रेडी हुनुहुन्छ हाम्रो शिला म्याम है। अनि दामी सो गयो नि गाइज। ओ my बाबा दामी गाइज, रेडी। ओ my God. ल
भुवनेश्वर महादेव मन्दिर परिसरमा यहाँहरूले कुनै पनि प्रकारका
ट्याक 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 है। अनि हामी चाहिँ पुन्डीकोट आएको छौँ। अनि सो एकदमै बबाल छ है। म तपाईँहरूलाई ट्याक्क चारैतिर घुमाइदिन्छु। सो हामी फर्स्ट फोटोसोटो पनि खिचिसकेको छौँ। अनि अब चाहिँ हामी गाडी छुट्नलाई रेडी छ, त्यही भएर हामी चाहिँ निस्किन आँटेको। अनि तल चाहिँ फेवाताल छ होइन। अनि बहुत ठुलो डेन्जर कुहिरो लगाएर चाहिँ केही देखेको छैन। अनि सो बबाल छ है, देख्न सक्नुहुन्छ साथीहरू। गाउँ सो ट्याक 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 शिवजी पुन्डीकोट। सो आउने ठुलो सपना थियो, सपना पनि पुरा भयो है। तर अनि ट्याक ट्याक दामी फोटो सेसन हुँदैछ। एकदमै इन्जोय छ, रमाइलो दामी छ, दामी दामी दामी। सो गाडीले छुट्न आँटिसक्यो, छुट्न आँटिसक्यो गाडीले। अनि बबाल कसम यत्तिको चाहिँ हुनुपर्दो, यस्तो दामी छ हिमालय भ्यूहरू है। साथीहरू सबैजना निस्किसक्नु भएको छ। सो म पनि निस्किनै आँट्नु पर्यो है। अब चाहिँ हाम्रो यहाँदेखि
निवासी ज्योति मगर तथा मगर परिवारजनको 505, लमजुङ सुनखा 5 निवासी रेजिना केसी तथा केसी परिवारजनको तर्फबाट स्वर्गीय सागर खनालज्यूको स्मृतिमा रु 505 प्रदान गर्नुभएको छ।
सो फाइनली हामी चाहिँ अब निस्केको है त।
यसै गरी चितवन भरतपुर 18 निवासी ईश्वर भण्डारी तथा भण्डारी परिवारजनबाट 500
ट्याक्क अब हाम्रो म्यामहरू पनि गइसक्नु भएको छ है।
निवासी ईश्वरी
हामी चाहिँ फर्केको अब तलतिर साथीहरू। ट्याक्कै बाबाल बाई बाई पुन्डीकोट। दामी। सो घुमी घुमी ए हाम्रो त फोटो खिचिदिनु हुँदैछ। ओ ओ मेरो पनि फोटो है, मेरो पनि फोटो है। सो हामी त जुन बाटो आएको थियो त्यही बाटो फर्किँदै अब नेक्स्ट। ओहो मिलन सर फेरिमा जुस पाइरहेको छ। अरे ओ my God, आयो फर्केको साथीहरू तलतिर ल।
आइए आइए फ्री में जूस खाइए,
खाइए आइए आइए फ्रीमा जुस खाइए गइए।
खाने का फ्री है, खाने का भी फ्री है, जाने का 100 रुपये। ल हामी जितौँ, हामी
अब जुस खाँदै जुन बाटो फर्केको थियौँ त्यही बाटो जाँदैछौँ। फेवाताल मासैली डुङ्गा सरर सम्झनामा तिम्रो तस्बिर झलल हो, सम्झनामा तिम्रो तस्बिर झलल। सो अब हामी चाहिँ पुन्डीकोटदेखि चाहिँ स्टुपातिर जाँदैछौँ है त। साथीहरू एकदमै सबैजना गइसकेको छन्, हामी चाहिँ लास्टमा आउँदैछौँ। सो अलिकति ढिलो भएको छ, हतार छ है। अनि पोखरा आमामा कस्तो बवाल छ यार, कसम भनेको दामी। अनि PU entrepreneur prime holding so stupa तिर बवाल। बवाल।
बिचमा नकमाएर चाहिँ अब उनीहरूले चलायो होइन।
प्राइम वेलबिङको लागि चाहिँ यहाँ अलि यो भूमि चाहिँ एकदम राम्रो छ।
के भन्न चाहनुहुन्छ तपाईँहरूलाई?
यो भूमि एकदम पवित्र स्थल हो।
एकदम ठिक छ, दामी यो ठाउँ है, यस्तो
आमामा सो
आउँदाखेरि आनन्द फिल हुन्छ।
गर्मी पनि हराइसक्यो मेरो त।
चिसो मङ्सिरको महिना पुरै गर्मी भइसक्यो नि।
Welcome छ, welcome छ सबैजनालाई, welcome छ भित्र सर म्यामहरूलाई। सो हाम्रो सानो गौतम बुद्ध।
हल्ला गर्नुहुन्न रे।
ए शान्त भएर हेर्नुहोस्, धेरै हल्ला गर्नुहुन्न रे साथीहरू, त्यही भएर बिस्तारै बिस्तारै बोलिन्छु म भन्ने अरे कि। हाम्रो यात्रा, हाम्रो गन्तव्य। Oh my God, Pokhara Pokhara पृथ्वी चोकैमा
सानो म्याम रोक्नु न, आउनु न।
स्वर्ग हेर्ने हो गाई, स्वर्ग हेर्ने हो भने जस्तो।
घन्टा
टाढा। यता चाहिँ फोटो बवाल आउँछ कि
कति राम्रो फुलहरू टक्क
कति राम्रो। My God,
एउटा मैले टिपिहालेँ।
ओहो
फुल टिप्नु हुँदैन।
फुल
मैले
खुल्लै छैन।
के भन्ने
सो हामी चाहिँ टक्क भिडियो बनाउन छुट्या सर है। कस्तो बवाल ठाउँ कसम भने स्टुपा। सो फाइनली हामी स्टुपा आइसकेको छौँ। एकदमै रमाइलो भइरहेको छ, दामी टक्क। मन परेको मान्छेको not okay. ए तपाईँ बवाल दामी। भिडियो न टिकटक रे। माथि माथि ओहो कति उकालो हो।
एकचोटि हेरौँ त।
ए हल्ला नगर्ने रे।
Setz dich mal schön daneben.
My God. ए यिनीहरू त यहाँ पो आइपुगेछ नि त हो। रमेश थापा खै, सर खै, नीचे दिएको नीचे ऊपर मत देखो। एकछिन है म Sir so final हामी बहुत अच्छा है stupa। Gautam Buddha. Oh my God, हामी पार्टी गएको। सो यहाँ चाहिँ oh my God, बबाल दामी। सो कहाँ हो कहाँ?
ल भिडियो बनाइदिन्छु म त।
सो हामी हाम्रा मित्रहरू फोटो खिच्न रेडी, तर हाम्रो सर कता जानुभयो भन्ने कुरा हो। नो भिडियो नो फोटो भन्छ। सो म चाहिँ भिडियो बनाउनु गएको चाहिँ
उपरलामा राम्रो हुनु।
म कहाँ लामे। सो वाट्सएप गाइस, हामी चाहिँ अब के खेल्ने अरे, के अरे, के भन्छ अरे, डुङ्गा होइन।
यता पनि है एउटा ग्रुप फोटो खिच्न पाए हुन्थ्यो है, एउटा ग्रुप भन्नु कि सर उहाँलाई
So first time stick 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 लाग्छ क्या अरे। सो हामी जानु लाग्यो होइन, हामी छ फेवातालमा
हाम्रा झोलापुरी होला सुन्तला।
स्टिक के भन्छ है। सो हामी खेल्न लाग्यो है, हाम्रो फर्स्ट टाइम अनुभव। ट्याक्क लेक साइड पछाडि हुनुहुन्छ, पछाडि अगाडि हो।
आफू देखिआउने
देखाइदिए सबैले।
हामी यता देखि, हामी यता छौँ।
ए देखाइन।
आउनु
गाइस, के हो यो हेलिकप्टर हो, फर्स्ट टाइम है।
यता आयो उता
उता उतातिर।
म्याम
सो गाइस, हामी चाहिँ पोखरा पृथ्वी चोकैमा कति के कता पाइ जाने रे, कुन जाने हो
अहिले
फेवातालमा? ओइ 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 रमेश त उहाँ पाइजानु भयो त यार। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, ओ म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। म छु। ए एक्सिडेन्ट भयो साथीहरू, एक्सिडेन्ट भयो। ओहो ल है लो लो, होइन के हो, हेलिकप्टर हो। ओहो नि मरे, ए भगवान्, केपी बा के बनाइदियो तिमीले यस्तो। सो हामी
ल तपाईँहरू दुई बेना होइन त?
ल भिडियो बनाइदिनु।
हजुर
ए ल,
उता घुमे फेरि
तपाईँहरूको दुई बेना घरमा त अनि तपाईँहरू डुबे भन्नुहुन्छ अरे।
तपाईँ लेक साइड आएर डुब्ने हो क्या सर?
यही डुबाइरह
तपाईँहरूले नराम्रो काम गर्नुहुन्छ अरे, मान्छे बनाउने, मान्छे जोड्ने,
नराम्रो काम गरेरै हो, अरूले नगरेको
त्यही भएर यस्तो डुबिन्छ,
मान्छेले ठग्ने काम गर्नुहुन्छ अरे तपाईँहरूले।
ठग्ने काम गरेको भए चाहिँ लाग्यो त।
यो ठग्ने काम गरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्दैछ त?
ए यस्तो दामी लाग्दैछ फर्स्ट टाइम होइन लाइफमा।
बवाल भएर।
अनि यो मान्छे पनि खेल्न आएछ,
यो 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 मान्छेलाई कोही मैले चिन्दिनँ।
पहिला गोठालो बस्ने मान्छे।
तपाईँहरू को हो दुईजना?
ऊ चाहिँ दाइ हो, म चाहिँ बहिनी।
ए।
सो म चाहिँ एउटा बिरामीको कारणले गर्दाखेरि हो अहिले यहाँसम्म यो ओ my God खेल्न समुद्रमा यहाँ अनि यहाँ पोखरामा मान्छेले डुब्छ डुब्छ भन्दैन, यहीँ डुब्छ पर डुब्छु कि डुब्छु कि अब यहीँ।
म त सपना पुरा गर्न आयो।
म बिना कसैको फोटो कि फोटो पनि ल फोटो पनि कसैलाई मुस्किल छ पोखरा। हामी चाहिँ फेवातालमा शैली ढुङ्गा सरर सम्झनामा तिम्रो तस्बिर छ ल ल है।
भयो।
सर्ट क्लिप क्या, त्यो 30 सेकेन्डभित्रमा सबैको आउनु पर्यो, फेस इन्डिभिजुअल त्यस्तो खालको क्या। म पनि बसेँ है त, सबको आउनु पर्यो। यो चाहिँ हाम्रो हिस्टोरिकल के भन्छ, हिस्टोरिक फर्स्ट घान्द्रुक टुर हाम्रो सिइओ सर ट्याक्क।
है। हर युवाहरू यहाँनिर तपाईँहरूले प्राइमलाई एकदमै एउटा जस्ट एउटा डाइरेक्ट सेलिङ प्लेटफर्म है, अनि यो प्लेटफर्मभित्र हामी प्राइमको प्रोडक्ट मात्रै बेच्ने भयो, हाम्रो यो ड्रिम होइन त्यो। प्राइम चाहिँ के हो, एउटा मोडालिटी हामीले दिएको हो नि त। यो त हाम्रो बुद्धिले हामीले अहिलेसम्मको यो एउटा ब्रेन स्ट्रमिङ हामीले जे एक्सर्साइज गर्यौँ यसलाई भिजुलाइज हामी गर्दैछौँ नि त, हो किन भन्नुहोस् त। हामी भन्दा तपाईँहरू अझै यङ जेनेरेसनको हुनुहुन्छ एन्ड मोर यङ जेनेरेसनहरू आउनुहुन्छ।
केहरू
यो पोखराको चाहिँ यो तपाईँहरूलाई बियर जस्तो लाग्न सक्छ, तर यो बियर होइन, यो फ्रुटी हो।
एकपल्ट खाएर देखाइदिनु त जुस कस्तो हुँदो रहेछ, पुरै सट्टै
लास्टै गुलियो छ।
मुख चाहिँ गुलियो जस्तो छ।
लौ त सर पनि चेर्छ अरे ल। अरे सरको त एक सटा सक्यो त आमामा, यो ठिक छ क्या ल। तपाईँहरू गोवामा होइन घान्द्रुकमा यस्तो इन्जोय गर्न पाउनुहुन्छ। अझै यहाँनिर छ ऊ तातो खुकुरी रमहरू पनि छ। अनि हाम्रो यता खै म्याम यता हेर्नु। अनि खै सर अलिकति यहाँ अझै यो यसले पर्खिरहेछ तपाईँहरू घान्द्रुक एचिभर्सहरू भइदिनु भने यसले अझै उब्रिरहेछ हाम्रो सबैको लागि यो अझै पनि। अनि यस्तै छ अवस्था अहिलेलाई है।